नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला हजुरहरू पनि। म पनि एकदम ठिकै छु हैन। अब यो चाहिँ मेरो युनिफर्म हो। अब ड्युटी स्टार्ट भयो है, युनिफर्म लगाउनै पर्यो। के गर्ने, बाहिर देशको ठाउँ हो, युनिफर्म लगाउनै पर्छ। टक्क युनिफर्म लगाएर ड्युटीतिर अब लाग्ने हो। ड्युटीमा त म पुगिसकेछु, तर कमबख्त अस्ति जस्तै मोदी राखेकै छैन। यस्तै छ जिन्दगी, चल्नु त चल्या छ, पिरै पिरमा छ हैन। यस्तै छ जिन्दगी, चल्न पनि चल्या छ, ढल्न पनि ढल्या छ है। हरेक दिन ढलिरहेको छ, तर रुपियाँ भने 1 रुपियाँ कमाउन सकेको छैन अझैसम्म। कमाउन सकेको छैन भनेको मतलब कि सेभिङ गर्न सकेको छैन कि। सेभिङ, पैसा त आइरहेछ सेलेरी, के गर्नु, सेभिङ गर्न नसकेपछि यस्तै छ। कसैलाई पानी चाहिन्छ है भन्नु है, म नेपालमा बोकेर आउँछु यहाँदेखि यो गाडीमा होइन। सर र तपाईँहरूलाई म पानी बोकेर आउँछु। फेरि अस्ति अस्ति ठाउँमा फेरि कुर्दै बसिरहेको छु है, छैन मोदी रहेको छैन। मोदीले के गर्नु, आफ्नै रुममा बस्छ, आउँदैन। अब यस्तो छ, चाबी लगाए पछाडि आफू यसरी भट्किँदै हिँड्ने हो, यसरी गाडी पार्किङ गऱ्यो हिँड्यो। अब कता हो कता हो, अब आउन त्यो अब 1-2 घन्टा ढुक्कै थाहा छ। त्यही भएर मस्त बस्ने हो है। अब दसैँ तिहार त लाग्यो है, अब दसैँ सकिसक्यो, तिहार आउँदैछ, राम्रोसँग मनाउनु होला तपाईँहरू सबैजनाले। अब के गर्ने, आफू त भइएन घरमा, यस्तै छ, चल्न चलेछ है, तर बेकारमा चलेछ जिन्दगी। खुसी पनि छु अलिकति, बाहिर घरमा बसे भए पनि हलिँदै बस्नु पर्थ्यो है। बाहिर देशमा छु, काम गर्दैन भन्दा नि गर्नुपर्छ, शरीर पनि स्वस्थ हुन्छ होइन। ठिक छ, त्यसको लागि केही गाह्रो पिरो छैन, तर एक्लोपन छ धेरै, कोही छैन साथी भने एउटा पार्टनर दिनु पर्यो के मलाई होइन। एउटा पार्टनर छैन गाडीमा, तनाव हुन्छ। बाल हेर्नु यहाँ जङ्गली जस्तो भयो है, कोही साथी भए पनि त यसो हुन्छ नि, साथी के गर्ने भन नि त, बाल काट्न जाने जाम भन्नुहुन्थ्यो, छैन साथी पनि। यस्तै छ जिन्दगी। बडा गाह्रो छ। भर्खर उठेर आएको है, हल्का आँखा चाहिँ न्यास्रो न्यास्रो देखियो होला, त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला है। यस्तै हो। म तपाईँहरूलाई सानो क्लिप देखाउँछु, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है। हस्, धन्यवाद।
एउटा गाडी समातेर ल्याएँ यहाँ, अब यसको के कसो हुने हो यसैलाई थाहा। अब म गएर बोल्यो भने मसैलाई अहिले प्याच्च हानिदियो भने तनाव पर्छ फेरि। हिजोसम्म केही पनि थिएन, आज समातिसकेछ, भ्याक्कु समातेछ, टिप्पर समातेछ, यस्तै छ। यिनीहरूलाई हेर्नुभन्दा नहेरेकै ठिक छ, सेम आफन्तहरू जस्तै छन् यिनीहरू पनि। हेऱ्यो कि अब छेर्यो, हेऱ्यो कि छेरिहाल्नुपर्छ। हेर्नु त यहाँ ठुला ठुला सहर होइन, त्यतिकै भन्छु मैले, यस्तो दामी देखेँ हेर्नु। सास फेर्न झुपडी देऊ ओ दैव, सपनाको सहर हेर्दा मात्रै लाग्छ हरर, केही छैन वास्तविकता। न सेलेरी आहा न केही, सास फेर्न झुपडी देऊ दैव। गाडी फेरि हल्लेको हल्लै गर्छ, के गर्नु। कर्मचारी परियो खाडीको, यस्तै छ। सर हिँड्यो कता कता। म चाहिँ सर्टकट आएको कि हाइवे आएन कि, हाइवेमा धेरै क्यामेरा छ, कता फोटो खिच्यो भने अलिअलि भएको सेलेरी पनि च्याप्पै काटिने हो कि डर, धेरै तनाव छ। खाने केले हो सेलेरी काट्यो भने।
छ जिन्दगी। जिन्दगी चल्नु त चल्या छ, पिरै पिरमा छ। यो चाहिँ माथि चाहिँ भर्खर अगाडि देखेको यो छ नि, यो चाहिँ क्यामेरा हो के, मोबाइल छोयो कि हानिहाल्छ यसले। ती छ नि यसको खप, क्यामेरै क्यामेरा छ जिन्दगीमा। यो सिटी हो यो फेरि, अरे ठुलो हो कि यो ठाउँ चाहिँ अल्खराज हो, ठुलो ठाउँ छ कि। मलाई यहाँ चाहिँ के चिज मात्रै खल्लो लाग्छ भने रुखहरू छैन, अलि हामीले बाहिरी अक्सिजनहरू मात्रै लिन पाइन्न के, नै त दामी हो नि। रुख भयो त बबाल बबाल। यहाँ चाहिँ तपाईँले चाहिँ दोकानको लागि रगरग भट्किन पर्दैन, हरेक ठाउँमा छ तपाईँको दोकान, दोकानै दोकान छ हरेक ठाउँमा के, त्यसको लागि केही टेन्सनै छैन। मोबाइल यस्तो छ कि खसे खसे गरिदिन्छ। यसो तपाईँहरूले लाइक सब्सक्राइब फलो गरिदियो भने यसो मोबाइल अटाउने कुरा किन्न पर्ला भनेको खै त, न तपाईँहरूले गर्नुहुन्छ न मैले किन्छु। मोबाइल झर्या झरै गर्छ नि। ठुला ठुला महल होइन, सास फेर्न झुपडी देऊ हो दैव। हेर अब गाडी स्लो गर्नु पर्यो। ल आजलाई यति नै, धन्यवाद।